के गर्दैछ नयाँ शक्ति नेपाल? आउनुहोस् हेरौँ नयाँ शक्ति नेपालका भारत संयोजक नविन साउँदसँगको यो छुटो कुराकानी।
नयाँ शक्ति नेपाल प्रवास कमिटीको संयोजक हुनुहुन्छ नविन साउँदजी। उहाँ भारतमा विगत लामो समयदेखि नयाँ शक्तिका सङ्गठनहरू निर्माण गर्नको लागि सँगसँगै प्रवासी नेपालीहरूको बिचमा आइपरेका सामाजिक समस्याहरूको बारेमा, आर्थिक समस्याहरूको बारेमा उहाँहरूसँग एकाकार हुँदै उहाँ सँगसँगै प्रवासी नेपालीहरूसँग हातेमालो गरेर हिँडिरहनु भएको छ र सङ्गठन निर्माणको क्रममा हुनुहुन्छ। नयाँ शक्ति भनेपछि म यहाँबाट दर्शक साथीहरूलाई भ्रममा नपर्न म अनुरोध गर्दछु। उहाँ चाहिँ नि घनश्याम चौलागाई नेतृत्वको नयाँ शक्तिको भारतको संयोजक हुनुहुन्छ। नविन साउँदजी, तपाईँलाई हाम्रो नेपाल न्युज च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद sir, thank you so much.
के भइरहेको छ तपाईँको सङ्गठनको गतिविधिहरू कस्तो भइरहेको छ अहिले?
नयाँ शक्ति नेपाल प्रवास कमिटी भारत, यसको संस्थापक भनेको आदरणीय श्री घनश्याम चौलागाई सर, उहाँ नेपाल मोरङ जिल्लाबाट हुनुहुन्छ। हाल अहिले हङकङमा बस्नुहुन्छ। विगत 15-20 वर्षदेखि उहाँ चाहिँ हङकङमै बस्नुहुन्छ। अब यो अर्गनाइजेसनको डायग्राम, यो अर्गनाइजेसनको रोड म्याप चाहिँ उहाँले नै स्टार्ट गरेको हो, होइन। अनि अब नयाँ शक्ति नेपाल 2071 फागुन 4 गते प्रवासी श्रमजीवी नेपाली युवाहरूको सहयोग र साथबाट हामीले यो भारतमा मात्र होइन, अन्य विदेशका विभिन्न जस्तै मलेसिया भयो, युएई, अनि कतार, साउदी अरब, अनि हङकङ, होइन, 5-6वटा कन्ट्रीमा पनि हामीले यो सङ्गठन विस्तार गरेका थियौँ र अहिले पनि हाम्रो निरन्तर जारी छ।
हजुर, अब तपाईँको चाहिँ नि नयाँ शक्ति भनेर तपाईँले जुन एउटा चाहिँ नि एउटा यो लिएर आउनु, यो राजनीतिक सङ्गठन हो कि यो सामाजिक सङ्गठन हो?
यो सङ्गठनको बारेमा अब तमाम अब करोडौँ हाम्रो प्रवासमा बस्ने नेपाली दाजुभाइहरूलाई पनि एउटा यो भ्रम परिरहेछ, यो वास्तविक हो। अब हामीले नयाँ शक्ति नेपाल भनेर हामीले आफ्नो एउटा मूल नारा दिएका छौँ, शान्ति, निकास, विकास र विचार हाम्रो मूल नारा। अनि हाम्रो प्रत्येक मेम्बर्सको एउटा फोटोमा देशलाई शान्ति तथा निकास दिन हामी नयाँ शक्ति जन्माउँछौँ भनेर हामीले आफ्नो एउटा लोगो पनि दिइसकेका छौँ। अब यस बिचमा हामीले थुप्रै सामाजिक काम पनि गरेको, यो अब सोसल मिडियामा हामीले गरेका कामहरू हामीले अपडेट गरिराखेका छौँ, होइन। तमाम साथीहरूलाई अब यो जानकारी भइराखेको छ। तर त्यो बिचमा अब बाबुराम भट्टराईज्यूले अब नयाँ शक्ति नेपाल भनेर एउटा राजनीतिक पार्टी नै दर्ता गर्दाखेरि अनि धरातलमा काम गर्ने साथीहरू अलिकता डगमगाए। अनि अब धरातलमा काम गर्ने साथीहरूलाई अब के भयो भने हामी त अब एउटा सामाजिक अभियान भनेर काम गर्ने हौँ, तर अब नयाँ शक्ति भनेर अब धरातलमा काम गर्दाखेरि हामीलाई विभिन्न किसिमको यो नामबाट अलिकता समस्या भइरहेछ सर भनेर अब केही साथीहरू यो अभियानबाट पनि अलिकता वेटिङमा बसिरहेछन्, होइन। त्यसैले गर्दा अब हामीले अहिले चाहिँ जो एक्टिभ भएर, जो निरन्तर भएर यो अभियानमा साथीहरू लागिरहेछन्, अब हाम्रो काम के भएको छ भने सञ्चार माध्यमबाट हजुरहरूको चाहिँ सहयोगबाट नै हामी तमाम करोडौँ हाम्रा जो सदस्य 70-80 हजार हाम्रो त मेम्बर भइसकेका थियो, होइन, बाबुराम सरले यो पार्टी दर्ता गर्नुभन्दा पहिला। अनि अब हामी तमाम नेपाली प्रवासी नेपाली युवाहरू या धरातलमा स्वदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई पनि हामी यसै सञ्जालको माध्यमबाट अनि यो मिडियामको हजुरको नेपाल न्युजको माध्यमबाट हामी त उहाँ सबैलाई यो जानकारी गराउन चाहन्छौँ कि यो नयाँ शक्ति नेपाल प्रवास कमिटी भारत या अब नयाँ शक्ति नेपाल घनश्याम नेतृत्व यो कुनै राजनीतिक पार्टी होइन, होइन। हामीले बाबुराम सरको भन्दा पहिला नै यो नामबाट हामी धरातलमा थुप्रै काम गरिरहेका छौँ। जस्तै एक्जाम्पलहरू छन्, भूकम्प पीडितमा हामीले थुप्रै काम गरेका यो सञ्जालहरूमा अपडेटै छन्।
हजुर,
बाढी पीडितमा काम गरेका छौँ हामीले। धनगढीमा 8 लाख रुपियाँ दिएर अन्तर्राष्ट्रिय सातौँ अन्तर्राष्ट्रिय कराते टुर्नामेन्ट पनि हामीले गरेका हौँ। अब थुप्रै काम विभिन्न स्कुलहरूमा, कैलाली, अछाम, होइन, मोरङ, तमाम धेरै स्कुलहरूमा पनि हामीले अब यो स्कुलहरूमा स्टुडेन्टहरूलाई स्टेसनरी वितरणदेखि लिएर खाद्यान्नहरू तमाम यस्ता गतिविधिहरू सामाजिक काम हामीले निरन्तर गरिराखेका छौँ, अझै पनि जारी छ हाम्रो। त्यसैले
डाक्टर बाबुराम भट्टराईले आफ्नो नयाँ शक्तिलाई चाहिँ नि अब कोल्याप्स गर्नुभयो होइन, उहाँ अर्कै पार्टीसँग चाहिँ नि उहाँले चाहिँ एकता गर्नुभयो।
हजुर,
अब त्यसपछि तपाईँहरू उत्साही भएर फेरि जुर्बुराउन थाल्नुभएको हो त नयाँ शक्तिको नामबाट?
अब हजुरले चाहिँ यो भन्दा पनि गलत नहोला, किनभने थुप्रै साथीहरू अहिले चाहिँ अब एक्टिभ पनि भएर आइरहेछन् सर। अब हामीले धरातलमा काम गर्दा कुनै समस्या छैन हैन, अब हामीमा काम गरौँ भनेर पुनर् साथीहरू एक्टिभ भएर अनि हाम्रो पनि अलिकता हौसला बढेर हामी अब हाम्रा विगतका साथीहरू नयाँ साथीहरूलाई अनि हामी जोड्ने चाहिँ प्रयासमा अहिले छौँ।
तपाईँहरू राम्रो काम गरिरहनु भएको छ, त्यस्तो तपाईँका फेसबुकहरू सोसियल मिडियाहरूमा तपाईँहरूको चाहिने एक्टिभिटिज हेरेर थाहा हुन्छ। तर तपाईँहरू आफै एउटा दर्ता भएर लिगल तरिकाबाट यो काम किन गर्नुहुन्न?
अब हाम्रो मेन सोच भनेको सर के थियो भने कि अब हामी थुप्रै एक्टिभ साथीहरू प्रवासमा छौँ, अनि अब हाम्रो सोचाइ के थियो भने हामी पहिला जनताको बिचमा गएर अब यस्तो एउटा राम्रो एउटा भोलिन्टियर टिम तयार गर्ने, त्यसपछि नै दर्ता प्रोसिजरमा जाने, लिगली प्रोसिजरमा जाने। अनि अहिले के छ भने हाम्रा एक्टिभ मेम्बरहरू साथीहरू प्राय जस्तो प्रवासमा बस्छन् हैन। अब हामीले लिगली काम गर्नु भने नेपालमा दर्ता गर्नु पर्यो। अनि नेपालमा हामीसँग अहिले यस्ता किसिमका एक्टिभ साथीहरू अहिले हामीसँग उपलब्ध छैनन्। त्यसैले गर्दा अब हामी त्यस्तै भोलिन्टियर टिम बनाएर अब बिस्तारै जाने भन्ने प्रयासमा हाम्रो
फेरि नेपालमा कसैले अरू कसैले नै तपाईँको चाहिँ नयाँ शक्ति नामबाट एउटा संस्था लिगल्ली खोलिदियो भने तपाईँहरू पुनः फेरि तपाईँहरू चाहिँ त फेरि अस्ताउने अवस्था आउने त होइन फेरि?
अब हामीले विगतको कुराहरूबाट धेरै सिक पाइसक्यौँ सर। त्यसैले हामी अब छिटोभन्दा छिटो लिगली प्रोसिजरको उसमा पुगिसकेका छौँ। हाम्रा केही कुराहरू, हाम्रो घोषणापत्रहरू पनि तमामहरू अब तयार भइसके। त्यसैले गर्दा
तर तपाईँका धेरै साथीहरू एक्टिभ साथीहरूले त फेरि अर्कै संस्था खोलेर अर्कै नामहरूबाट फेरि चाहिँ सक्रिय भएको हामीले देखेका छौँ नि त।
हजुर, सही कुरा हो। अब यो अर्को नाम लिएर जानको कारण पनि त्यही हो सर, मेन कुरो त्यही हो। केही साथीहरू अब बाबुराम सरको नामबाट हामी काम गर्न सक्दैन हैन, त्यसैले अब हामी यो तरिकाले जाउँ भनेर पनि अब उनीहरू यो तरिकाले पनि गइरहेछन्। तर ठिकै हो, हामीले अब सामाजिक काम गर्ने साथी हुन् हैन।
घनश्याम चौलागाई नेतृत्वको नयाँ शक्ति भन्ने जुन तपाईँहरूको एउटा संस्था छ, अर्गनाइजेसन छ, यो अर्गनाइजेसनको खासै भिजन छैन।
हजुर।
त्यसो भएको हुनाले हामीले यो संस्थामा रहेर काम गर्न सकेनौँ भनेर एक थरी मान्छेहरूले पृथक किसिमको संस्था खोलेर अहिले उनीहरू सक्रिय भइरहेका छन्। के भिजन वास्तवमै नभएको हो त?
अब घनश्याम सरको रोड म्यापबाट नै नयाँ शक्तिको नारा लिएर सबै आएका सबै प्रष्टै छ सर। उनीहरूको भिजन नभए, उनीहरूको रोड म्याप नभए, उनीहरूको यस्तो चाहिँ प्लेटफर्म नभए उनीहरू कहाँबाट सिकेर गएका हुन् त?
आरोप त लागेको छ नि त।
आरोपमा यस्तो, हामीसँग टोटली घोषणापत्रहरू छ, हामीसँग वेबसाइट छ, सबै कुराहरू यहाँ छन्, सबै प्रष्ट छ हामीसँग। त्यो भिजन नभएर होइन, हामीले त्यस्ता किसिमका एक्टिभ साथीहरू नपाएर धरातलमा काम गर्ने।
सामाजिक काम पनि गरिरहनु भएको छ, सहयोगहरू दिइरहनु भएको छ, विभिन्न स्कुलहरूलाई चन्दाहरू, पुस्तक वितरणहरू, खाद्य सामग्रीहरू या लत्ता कपडाहरू भूकम्प पीडितहरूलाई गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
तर एउटा गैर कानुनी संस्थाले यस्तो किसिमको सहयोग गर्नुलाई पनि गैर कानुनी हो भन्छ नि।
भन्छन् सर। अब यसको पनि एउटा मुख्य कारण के छ भने, अब म हजुरको बिचमा यी कुराहरू पनि राख्न चाहन्छु। अब हाम्रो अर्गनाइजेसनमा जति पनि मेम्बरहरू छन्, हामीले सोसल मिडियाबाट नै एक अर्कोसँग कनेक्ट भएका हौँ सर। कोही मलेसियामा छन्, कोही कतारमा छन्, कोही साउदी अरबमा, कोही भारतमा। अब हामी फेसबुकबाट नै सबैसँग कनेक्टमा छौँ है।
तपाईँहरूले व्यक्तिगत रूपमा पनि ती साथीहरूसँग कनेक्ट हुनुहुन्छ कि
व्यक्तिगत रूपमा कनेक्ट भनेको अब सोसल मिडियाबाट हामी कनेक्ट हौँ सर वास्तविक।
नै? एउटा साङ्गठनिक रूपमा त तपाईँहरू कनेक्ट हुनु स्वाभाविक भयो, फेरि व्यक्तिगत रूपमा पनि तपाईँहरू एउटा मित्र जस्तो, दोस्ती, एउटा साथी जस्तो पनि व्यवहार भइरहेछ कि?
हजुर हजुर। अब काम गर्ने दौरानमा अब यस्तो किसिमको माया प्रेम त अब भइहाल्छ सर, त्यो त भएकै हो होइन, अनि भइरहेछ, त्यो त अझै पनि छ, सबैसँग छ होइन। त्यस्तो किसिमको कुनै टिका टिप्पणी भन्ने कुरो छैन। तर मेन कुरो त्यही हो, हामीलाई चाहिँ समस्या पर्यो भनेको नामबाट थियो पहिला, त्यसैले साथीहरूले अर्को बाटो रोज्यो। अर्को कुरो थुप्रै साथीहरू अब यो अभियानमा अब फेसबुक सञ्जालबाट हामी एक अर्कासँग कनेक्ट भएकाले को मान्छेको विचार के हो, को मान्छे कुन स्वार्थ बोकेर सङ्गठनमा आएको छ, कसको व्यक्तिगत विचार के हो, कसको फ्यामिली ब्याकग्राउन्ड के हो, कसको नियत के हो भन्ने कुरो हामीले सोसल मिडियाबाट हामीले चिन्न हामीलाई गाह्रो भयो सर। त्यसैले गर्दा पनि धेरै समस्या हामीलाई आयो, जो माथि हामीले विश्वास गऱ्यौँ, थुप्रै साथीहरूले हामीलाई विश्वासघात पनि गर्यो, यो पनि प्रश्नै हो।
अब यति हुँदा हुँदै पनि तपाईँहरू फेरि झुरमुराउनु भएको छ, फेरि लाग्नु भएको छ, विगतका कमी कमजोरीहरूलाई करेक्सन गर्ने भन्ने कुरा पनि तपाईँले चाहिँ अभिव्यक्त गर्नुभयो, हामी त्यसरी लाग्दैछौँ भन्नुभयो।
हजुर। हजुर।
भावी रणनीति चाहिँ के छ फेरि तपाईँको चाहिँ अब?
अब हाम्रो भावी रणनीति भनेको सर, अब सर्वप्रथम हामीले लिगली जाने, सर्वप्रथम अब लिगली प्रोसिजरमा जाने, त्यसपछि लिगली प्रोसिजरमा गएर हामीले नेपालमा नै भलिन्टियर टिम तयार गर्ने, अनि यसै सामाजिक कामलाई हामीले निरन्तर लिएर जाने र अबको जो सामाजिक काम हुन्छ हामी विराट रूप लिएर काम गर्ने हाम्रो चाहिँ एउटा सपना छ।
हस्, तपाईँलाई धन्यवाद, हाम्रो च्यानलमा आएर आफ्ना धारणाहरू राखिदिनु भयो, त्यो लागि म तपाईँलाई।
धन्यवाद। Thank you so much, thank you.